नमस्कार सम्पूर्णमा। घरमै बसेर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिएको 6 महिना, 8 महिना, सालभर भइसकेको छ, तर तपाईको राष्ट्रिय परिचय पत्र तपाईको जिल्ला प्रशासन कार्यालयमा आइपुगेको छैन भने तपाईले राष्ट्रिय परिचय पत्र आफ्नै मोबाइलबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। अथवा तपाई कारणवश घरभन्दा बाहिर जानुभयो, तपाईको राष्ट्रिय परिचय पत्र घरमै छ भने तपाईले कुनै कामको लागि तपाईले राष्ट्रिय परिचय पत्र आवश्यक थियो तर तपाईले बोक्नु भएको छैन भने पनि तपाईले राष्ट्रिय परिचय पत्र आफ्नो मोबाइलबाट तुरुन्तै डाउनलोड गरेर तपाईले आफ्नो काम पुरा गर्न सक्नुहुनेछ। अब जाउँ कसरी डाउनलोड गर्ने भन्ने विषयमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि फाइन्ड नेसनल आइडी कार्ड लेखेर यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि डिपार्टमेन्ट अफ नेसनल आइडी भनेको छ, यो अफिसियल वेबसाइट हो। Find national ID number citizen portal भनेको छ, यसमा तपाईले क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईले यो फर्म कम्प्लिट गर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईले देख्न सक्नुहुनेछ यहाँनिर छ फुल नेम, फुल नेम नेपालीमा भनेको छ, त्यसमा तपाईले नेपालीमा नाम पनि लेख्न सक्नुहुनेछ। और भनेको छ अथवा इन्टर your full name भनेको छ, तपाईले इङ्ग्लिसमा लेखे पनि हुन्छ। त्यस्तै डेट अफ बर्थ BS भनेको छ, विक्रम सम्वतमै राख्नुहोला। तपाईलाई यहाँनिर अङ्ग्रेजी डेट होइन नेपाली डेट नै मागेको छ। तपाईले आफ्नो डेट पहिला इयर, त्यसपछि मन्थ अनि डे तपाईले यहाँनिर भर्नुहोला। त्यसपछि सिटिजन इस्युइङ डेट भनेको छ, तपाईको नागरिकता बनेको डेट यहाँनिर राखिदिनु होला र तल तपाईले क्याप्चा हुबहु फिल गर्नुपर्ने हुन्छ। अब मैले यहाँनिर आफ्नो सम्पूर्ण डिटेल राख्न गइरहेको छु। आफ्नो नाम अनि डेट अफ बर्थ र नागरिकता बनाएको डेट राखिसकेपछि तपाईले अब यहाँनिर क्याप्चा फिल गर्नुपर्ने हुन्छ। क्याप्चा हुबहु राख्नुहोला। यसरी तपाईले क्याप्चा हुबहु स्मल लेटर भए स्मल र क्यापिटल भए क्यापिटल हुबहु क्याप्चा फिल गरिसकेपछि सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि केही समय चेकिङ हुनेछ र तपाईको नेसनल आइडी कार्ड नम्बरसहित फोटोसहित तपाईको सम्पूर्ण कुरा यहाँनिर देखाउनेछ। अब तपाईले आफ्नो नेसनल आइडी कार्डलाई तपाईले स्क्रिनसट लगेर राख्नुहोला। यसरी तपाईले आफ्नो नेसनल आइडीको स्क्रिनसट लगिसकेपछि तपाईले आफ्नै मोबाइलबाट भए पनि तपाईले एडिट गरेर प्रिन्ट आउट निकाल्न सक्नुहुनेछ। तपाईले ग्यालरीबाट एडिट नगर्नुहोला, कुनै फोटो एडिटिङ एप्सहरूबाट तपाईले एडिट गर्नुहोला, किनभने तपाईको आइडी कार्डको क्वालिटी कम हुने चान्स हुन्छ तपाईले ग्यालरीबाट एडिट गर्यो भने। त्यसकारण तपाईले पिक्साल्याब अथवा अन्य विभिन्न एप्सहरू छन्, तपाईले उक्त एप्सहरूबाट एडिट गरेर तपाईले प्रिन्ट सपमा गएर प्रिन्ट निकाल्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।